पुछेर धर्म परिवर्तन नगरौँ। हामीलाई यही इच्छा छ, यही चाहना छ। यो हाम्रो परम्परा हो। आमा सीताले पनि यही परम्परा अपनाउनु भयो, माता पार्वतीले पनि यही परम्परा अपनाउनु भयो, देवी लक्ष्मीले यही परम्परा अपनाउनु भयो। हामी यस्ता भगवानका पुजारी भएर हामी विदेशी धर्ममा जानु हुँदैन। यो काम सही एकदम विचार गर्नुहोस्। घर घरमा आजभोलि धर्म परिवर्तनको लहर चलेको छ। हामी विदेशी धर्म लिने बित्तिकै विदेशी जस्तो हामी स्टाइल पनि परिवर्तन चाहन्छौँ। तर याद गर्नुहोस्, त्यही विदेशीहरू हाम्रो पछि पछि there is something, हाम्रो धर्ममा हाम्रो रिलिजनमा केही छ भनेर यस्ता भक्तहरू विदेशी धर्म मान्नेहरू पनि आज हिन्दू भएर हाम्रो धर्मको पछि लागेर मेडिटेसन गरेर उनीहरूले केही फिलिङ्स गरेर केही कुराको रिसर्च गरेर आज अमेरिका अस्ट्रेलिया जस्तो कन्ट्रीमा हरे राम हरे कृष्ण भनेर ती खैरेहरू अमेरिकनहरू उफ्रिराखेका छन् सडक सडकमा। तर हामी आफ्नो धर्म आफ्नो परम्परा, यो नेपालमा जन्मिनको लागि पनि पूर्वजन्ममा कर्म गर्नुपर्छ राम्रो। नेपालमा जन्मिएका सारा हामी नेपाली दाजुभाइ दिदीबहिनी भनेको हामी देवी देवता समान हो। त्यो कुरा आफूलाई कहिले नभुल्नु होला। हामी पशुपतिनाथको प्राङ्गणमा, मुक्तिनाथको प्राङ्गणमा, देवदेश नेपालमा जन्मन पाएका छौँ। हामी वैदिक सनातनी हौँ। विश्वको सबैभन्दा प्राचीन धर्म, the oldest religion of the world is the Hinduism. विश्वको सबैभन्दा प्राचीन धर्म हाम्रो धर्म हो। राम भगवान आउनुभएको 9 लाख वर्ष अगाडि त्रेतायुगमा, त्योभन्दा अगाडि पनि हाम्रो सनातन धर्म थियो। हाम्रो कुनै 2000 वर्ष अगाडि, 1400 वर्ष अगाडि स्थापना भएको धर्म होइन, अरू कुनै धर्म नै होइन। धर्म एउटै मात्र हो, सनातन धर्म हो। अरू भनेको बस एउटा सिस्टम हो। विदेशी सिस्टममा हामी कहिले पनि आकर्षण नहौँ। हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै परम्परा छ जो विज्ञानसँग जोडिएको छ। हाम्रो धर्ममा गर्ने हरेक नियम आचमन गरिन्छ, कलश राखिन्छ, कलशलाई शुभ मानिन्छ। हामी गाईको गौतले हामी चोकिन्छौँ, गाईको गौतले कति प्रकारको रोग निवारण हुन्छ। तपाईँहरूको एउटा रजस्वला भएको नारीले कुनै समयमा एउटा फलफुलको बोट छुएको छ, त्यो कुहिन थालेको छ भने त्यहाँ गाईको गौत छर्किँदाखेरि त्यसमा सुधार आउँछ। तर भैँसीको गौत लगेर हालिदिनु भयो भने त्यसमा सुधार आउँदैन। त्यसमा केही रिजन छ, गाईमा केही, लोकल गाईमा केही रिजन छ। यो यस्तो प्राणी हो जसले अक्सिजन लिन्छ, अक्सिजन दिन्छ। एउटै मात्र प्राणी हो गाई। गाईलाई किन माने हामीले? गाईको गौतले के के प्रकारको हामीलाई उपाय हुन जान्छ? गाईलाई किन लक्ष्मी मानेको? गाईको गोबर लिपपोत गर्दाखेरि त्यसको जुन गन्ध अनि त्यसको चाहिँ नि त्यहाँ हामीले बस्दाखेरि कस्तो किसिमको भाइब्रेसन अनि त्यसले जर्म्सहरू कीटाणुहरूलाई कसरी मार्छ, रोगबाट हामीलाई कसरी बचाउँछ। हाम्रो गाउँमा मान्छे मर्दाखेरि त्यो गाईको गोबरले लिपेर त्यहाँमाथि लास राख्ने चलन किन रह्यो? तुलसीको मठमा किन राखियो? तुलसीलाई डाक्टरले मात्रै पास गरेपछि हामी मान्ने भएका छौँ। तर तुलसी यस्तो जडीबुटी चिज हो जहाँ उसको लक्ष्मीको रूपमा हामी मान्दछौँ। शालिग्रामको भाइब्रेसन आज विश्वले मानेको छ कि।